यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एकाएक देउबा सरकारले एकलौटी रूपमा मन्त्री नियुक्ति गरेपछि गठबन्धन सरकारमा गयो भुइँचालो। पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च रोक्न विवेकशील साझा पार्टीको आग्रह। नेपाल पक्षको बैठक बस्दै सत्ता र प्रतिपक्ष कित्ता क्लियर गर्न दबावमा। जब माधव कुमार नेपालले ओली पक्षका सांसदलाई प्रतिगमनको मतियार बन्ने भन्दै हकारे, तब मचियो एमालेमा फेरि अर्को विवाद। बाटो बिराएकाहरू फर्केर आउनुहोस्, एमाले देशको मुख फेर्ने पार्टी हो, अध्यक्ष केपी शर्मा ओली। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा, देउवा सरकारमा फेरि ठूलो हलचल। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भीम रावलको प्रश्न, हाम्रो स्थितिमा हुनुभएको भए के प्रचण्डजी हाम्रो जस्तै त्याग गर्न तयार हुनुहुन्थ्यो? र मन्त्री छाड्न प्रचण्डलाई सकस, उप प्रधानमन्त्री बन्ने नारायण काजीको दाउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठक आज पनि बस्ने भएको छ। आइतबारदेखि सुरु भएको नेपाल पक्षका नेताहरूको बैठक आज बिहान 11 बजे बुद्धनगरमा बसिरहेको छ। बैठक पार्टी एकताका विषयमा नै केन्द्रित हुने एमाले उपाध्यक्ष युवराज गेवालले जानकारी दिएका छन्। आइतबारको छलफलमा नेताहरूले अहिलेको स्थितिमा पार्टी एकता गरेर जानुको विकल्प नरहेको बताएका थिए। बैठकमा कार्यदलले सहमति गरेको 10 बुँदे प्रस्तावकै सेरोफेरोमा रहेर छलफल सुरु गरिएको छ। आइतबार एमाले एकताका लागि भन्दै दुवैतर्फका सांसदहरूले विघटित कार्यदलका सदस्यहरूसहित छलफल गरेका थिए। सांसदहरूले पनि आफूहरूको अभियानलाई निरन्तरता दिने बताएका छन्। एमाले एकताका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बसेर छलफल गर्नुपर्ने दबाब बढे पनि दुईजनाको भेटवार्ता भने हुन सकिरहेको छैन। एक सातादेखि दोस्रो तहका नेताहरू प्रयासरत रहे पनि भेट हुन पनि सकेको छैन। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता माधव कुमार नेपाल समूहलाई भरमबाट मुक्त भएर पार्टीमा फर्कन आग्रह गरेका छन्। पार्टी बिकाउ मालको झुन्ड नभएकाले पार्टी ध्वस्त बनाउने स्वार्थको खेलबाट बाहिर निस्कन उनले आग्रह गरेका हुन्। नेता नेपालतर्फ इङ्गित गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादीहरूसँग मिलेर आफ्नै पार्टीका व्यक्तिले साँठगाँठ गरेर सरकार ढलाएको समेत आरोप लगाएका छन्। अखिल नेपाल महिला संघको बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पार्टी फुटाएर अर्को पार्टीलाई सजिलो बनाइदिएको आफू र पार्टीले देखिरहेको समेत बताएका छन्। आफ्ना सांसदलाई झुक्काएर वा प्रलोभमा पारेर मतदानबाट बाहिर लगेको हामीले देखिरहेका छौँ। यो लोकतन्त्र, राष्ट्रियता र देशविरोधी अपराध हो। इतिहासले यस्ता खालका अपराधलाई कहिले क्षमा गर्दैन उनले भनेका छन्। यद्यपि अब पार्टीका नेतालाई गल्ती नगर्न र गल्ती गरे पार्टीले कारबाही गर्ने चेतावनी समेत दिएका छन्। पार्टी विरोधी तत्त्वहरू अहिलेसम्म पार्टी फुटाउन र सरकार ढाल्न सफल भएको र अहिले देश धेरै अप्ठ्यारो अवस्थामा पुगेको उनले बताएका छन्। ओलीले पार्टी र देशको पक्षमा उभिन सबै नेताहरूलाई आग्रह गरेका छन्। लौ जय नेपाल। दर्शकबिन, त्यसैगरी नेकपा एमाले भित्र आन्तरिक विवाद समाधानका लागि केपी शर्मा ओली नरम हुँदै गर्दा वरिष्ठ नेता माधव कुमार नेपाल भने आफ्नै समूहका नेताहरूको चेपुवामा पर्न थालेका छन्। नेपाल निकटका स्थायी कमिटी सदस्यहरूले ओली पक्षबाट आएको प्रस्तावलाई सकारात्मक रूपमा लिएर सम्मानजनक एकताका लागि दबाब दिन थालेपछि चेपुवामा परेका हुन्। आइतबार अपराह्नदेखि साँझसम्म नेपाल समूहको स्थायी कमिटी सदस्यहरूले नेपाललाई पार्टी एकताका लागि दबाब दिएका हुन्। अरू त अरू अमृत बोहराले सम्म गठबन्धनको बैठकमा जानु गल्ती हो भन्दै त्यस्तो गल्ती नगर्न सुझाव दिएका छन्। आजको छलफल निकै गुणात्मक छ। अब केही समयपछि नै पार्टीका दुई नेताहरूले सहमति गरेको खबर आउनेछ, बैठक स्रोतले बताएको छ। नेपाल समूहका नेताहरूले सम्मान अधिकार सहित प्रस्तावमा सहमति जनाउन दबाब दिइरहेका छन्। बैठकपछि नेपाल समूहका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले एकताकै पक्षमा कुराकानी भएको जानकारी गराएका छन्। 10 बुँदे सहमति र त्यसको कार्यान्वयन तथा अहिलेसम्म भएका राजनीतिक गतिविधिको बारेमा छलफल भएको छ, स्थायी कमिटी सदस्य पाण्डेले बताएका छन्। छलफलमा सहभागी अधिकांश नेताले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेसँगै ओलीसँग टाउको निहुराएर हिँड्नु नपर्ने र त्यहाँ पनि आफूहरूलाई माया गर्ने नेता कार्यकर्ता भएको बताएका थिए। स्थायी कमिटी सदस्यहरूको आग्रहमा उनले आइतबार अपराह्न बैठक बोलाएका थिए। काठमाडौँको शङ्खमूलमा आयोजना गरिएको बैठकमा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न वरिष्ठ नेता नेपालले आफू निकटका स्थायी कमिटी सदस्यहरूलाई बोलाएको उनी निकटका नेताहरूले बताएका छन्। खास गरी शनिबार नेपाल पाँच दलीय गठबन्धनको बैठकमा गएपछि आइतबार बिहानैबाट बैठक राख्न नेताहरूले नेपाललाई दबाब दिएका थिए। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका सांसद नारद मुनि राणाले संसदीय समितिको हिजोको अडियो रेकर्ड माग गरेका छन्। आइतबार बिहान 11 बजे प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा एमालेकै वरिष्ठ नेता माधव कुमार नेपालले राणामाथि अभद्र व्यवहार गरेका थिए। सांसद राणालाई नेता नेपालले बैठकमा प्रतिगमनको मर्तियार राजीनामा दिएर बाहिर निस्कनुहोस् भन्दै थर्काएका थिए। राणाले संसद सचिवालयमा महासचिवलाई पत्र लेख्दै हिजोको बैठकको श्रव्य दृश्य आवश्यक परेको हुँदा उपलब्ध गराउन आग्रह गरेका हुन्। उनले संसदीय समितिमा माधव नेपाल र आफ्नो हैसियत समान रहेको बताएका छन्। संसदीय समिति बैठकको सबै रेकर्ड सुनेर कारबाही होस् भनी आफूले अडियो मगाएको उनको भनाइ छ। आइतबार बिहान 11 बजे प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बैठक बोलाइएको थियो। उक्त दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना भएपछि समितिको पहिलो बैठक थियो। बैठक यसअघि समितिले सरकारलाई दिएको निर्देशन कसरी कार्यान्वयन गराउने र आगामी बैठकका एजेन्डा तय गर्ने विषयमा केन्द्रित रहेको थियो। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई माफी दिने व्यक्ति आफू नभएको बताएका छन्। उनले माफी दिने वा कारबाही गर्ने भन्ने पार्टीले तय गर्ने भन्दै आफ्नो यसअघिको अभिव्यक्तिलाई सच्याएका हुन्। ओलीले गत बिहिबार केन्द्रीय कमिटी बैठकमा बाटो बिराएकाहरूलाई आममाफी दिने बताएपछि नेपालले त्यसको चर्को आलोचना गरेका थिए। त्यसपछि ओलीले आइतबार अखिल नेपाल महिला संघको प्रथम बैठकलाई सम्बोधन गर्दै भने, बाटो बिराएकाहरूलाई पनि फर्केर आउन आग्रह गर्छु। पार्टीको नीति र सिद्धान्त अनुसार चल्नुपर्छ। पार्टीलाई स्वार्थ र बिकाउमा नलगाऊ। देशको सबैभन्दा बढी जनसङ्ख्या एमालेमा छ। एमाले परिपक्व राजनीतिक पार्टी हो। यो देशको मुख्य मुख फेर्ने पार्टी हो। एमाले पनि भिन्न भन्न नछाड्ने अनुचित क्रियाकलापमा पनि सहभागी हुने गतिविधि अपराध भएको र यसले लोकतान्त्रिक आन्दोलनलाई असर पारेको उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी निर्वाचन आयोगले आज जनता समाजवादी पार्टी जसपा नेपालको आधिकारिकताबारे निर्णय गर्ने भएको छ। आयोगले निर्णय गर्नु पूर्व दुवै पक्षका कार्यकारिणी समितिका सदस्यहरूलाई नागरिकतासहित उपस्थिति हुन भनेको छ। आयोगले जसपा विवाद समाधानका लागि कार्यकारिणी सदस्यको हेड काउन्ट गरी पार्टी आधिकारिकता सम्बन्धी निर्णय गर्ने भएको हो। निर्णयको सम्भावित परिदृश्यसँगै जसपा अध्यक्षद्वय उपेन्द्र यादव र महन्त ठाकुर समूहले छुट्टा छुट्टै बैठक राखी रणनीति तय गर्नमा जुटेका छन्। यादव पक्षले आइतबारदेखि नै आफू निकट कार्यकारिणी समिति सदस्य तथा सांसदलाई गोदावरी भिलेज रिसोर्टमा राखेर परीक्षण दिएको छ। संघीय परिषदका अध्यक्ष डा बाबुराम भट्टराई, अध्यक्ष यादव र वरिष्ठ नेता अशोक राई लगायतले प्रशिक्षण दिएका छन्। आइतबारको बैठक राति अबेरसम्म चलेकाले उनीहरूलाई रिसोर्टमा नै राखेको र सोमबार पुनः बैठक बसी सिधै निर्वाचन आयोग लैजाने तयारी गरिएको छ। यादव पक्षले आफूहरूसँग कार्यकारिणी समितिका 33 सदस्य र 21 जना सांसद रहेको दावी गरे पनि गोदावरीमा भने 31 जना कार्यकारी सदस्य र सांसदको रूपमा 21 जनाको उपस्थिति रहेको जनाएको छ। यता ठाकुर पक्षले पनि आइतबार नै आफ्नो पक्षको बैठक राखेको थियो। बैठकमा आयोगको सम्भावित निर्णय तथा त्यसपछिको रणनीतिबारे छलफल भएको एक नेताले बताएका छन्। जसपाको 51 सदस्यीय कार्यकारी समितिमा यादव समूह बलियो देखिएको छ। संसदीय दलमा बलियो रहेको ठाकुर समूह अहिले आएर कमजोर भएको छ। कमजोर देखिएको ठाकुर पक्षले सर्वोच्च अदालतमा हेड काउन्ट रोक्न अन्तरिम आदेश माग गरेकोमा अस्वीकार भएको छ। यसअघि दुवै पक्षलाई मेलमिलापका लागि बोलाए पनि उनीहरू सहमत नभएपछि आयोगले इजलासबाट निरूपण प्रक्रिया अघि बढाएको हो।
दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले निर्मला पन्तको घटनाका दोषीलाई चाँडोभन्दा चाँडो पत्ता लगाएर कारवाही गर्न निर्देशन दिएका छन्। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मलाको हत्या भएको 3 वर्ष पुगेकै दिन प्रधानमन्त्री देउवाले गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक शैलेश थापालाई बोलाएर यस्तो निर्देशन दिएका हुन्। देउवाले सामाजिक सञ्जालमा लेखेका छन्, निर्मला पन्त हत्या भएको 3 वर्ष पुगेको दिन आज मैले गृहमन्त्री र प्रहरी प्रमुखलाई बोलाएर अहिलेसम्म भएको अनुसन्धानबारे जानकारी लिएको छु। चाँडोभन्दा चाँडो दोषी पत्ता लगाएर कारवाही गर्न निर्देशन पनि दिएको छु। 3 वर्ष अघि साउन 10 गते बेपत्ता भएकी निर्मलाको साउन 11 गते बलात्कारपछि हत्या गरेको अवस्थामा शव उगुबारीमा भेटिएको थियो। घटनाको 3 वर्ष बितिसक्दा पनि उनको हत्यारा भने अहिलेसम्म पत्ता लागेको छैन।